दुवै जनाले लोकप्रियताको आधारमा यो आंकलन गरिराखेका छ कि अब हामी चुनावमा जित्छौँ र यो जेनजी आन्दोलनप्रति पुराना दलप्रति जस्तो तृष्णा र नैराश्यता छ त्यसको प्रतिबिम्ब स्वरूप अब बालेन रविहरू कुलमानहरू यी सबै एक ठाउँमा हुँदा लोकप्रिय मत पाउँछौँ भन्ने एउटा उनीहरूको आंकलन छ र हामीले पनि हेर्दा त्यही देखेका छौँ। अब पार्टीगत हिसाबमा भन्दा व्यक्तिगत हिसाबमा पद बाँडफाँड गरेर किन गइरहेका छन् भने अहिले अब अघि नै तपाईँले भने जस्तो बालेन शाह आफै पार्टी पनि होइन, एउटा व्यक्तिको हिसाबमा लोकप्रियताको हिसाबमा चाहिँ सहमति भइरहेका छ होइन। अर्को रासोपाको चाहिँ के छ भन्दा जुन रवि लामिछानेको कारण एउटा पार्टी स्थापित भएर अगाडि बढेको छ, उसलाई चाहिँ एउटा वैकल्पिक रूपमा चाहिँ अलिकति लोकप्रियतामा बालेन शाह पनि लोकप्रिय छन् भन्ने लागिरहेको छ। जेनजी आन्दोलनपछि बालेन शाहको जसरी चर्चा रह्यो र काठमाडौँ महानगरपालिकाको मेयरको हिसाबमा पनि अब अलिकति एक्सन ओरिएन्ट हिसाबमा बालेन शाहलाई लिइन्छ, तथापि उहाँका पनि कतिपय कमजोरीहरूमाथि चर्चा हुन्छ, कमजोरी कमी कमजोरी छन्, तथापि लोकप्रियताको हिसाबमा चाहिँ युवा जनमत चाहिँ उहाँहरू दुईटा मिलेपछि क्यास गर्न सक्छु भन्ने छ र लगभग युवा जनमत चाहिँ यतै ढल्किने देखिन्छ। र यसलाई संसदीय पद्धतिमा हेर्नुहोस्, अब प्रधानमन्त्रीको क्यान्डिडेटै बनाएर जाँदा पनि भोलि एउटा पद्धतिमा ठुलो दल अथवा बहुमत 51% नपाई प्रधानमन्त्री बनाउन पाइँदैन। अहिले तोक्दैमा त्यो प्रधानमन्त्री हुने त होइन, होइन, भोलि अरू दलहरूसँग गठबन्धन गर्नुपर्ने स्थिति होला अथवा पूर्ण बहुमतमा आयो भने चाहिँ यो सम्भावना छ। तर यो अहिलेको पद्धति अनुसार अब समानुपातिक प्रणाली अनुसार र पुराना दलहरूको पनि जुन एउटा स्थापित भएर रहेका छन्, कार्यकर्ता धेरै छन्, त्यो कारण अब गठबन्धन नभई चाहिँ सिधै एउटै दलले सरकार बनाउने अवस्था देखिन्न र हङ पार्लियामेन्टै बन्ने अवस्था देखिन्छ। त्यो बेलामा फेरि नयाँ पुराना अथवा नयाँ नयाँ बिच पनि एकीकरण हुन्छ कि अब कसरी जनमत आउँछ भन्ने कुरामा चाहिँ निर्भर रहन्छ।